भन्ने गरेका छौँ। सबै साथीहरूले योभन्दा अगाडि पूर्वको साथीहरूले पनि भन्नुभयो, विजयको शुभकामना पनि दिनुभयो। म पनि त्यही क्रममा उभिएको छु र म त्यो शुभकामना मात्रै होइन, अरू पनि बधाई पनि दिन चाहन्छु। म पूर्ण रूपमा विश्वस्त छु, जुन किसिमको हाम्रो निर्वाचन अभियान अगाडि आएको छ, जुन किसिमको हाम्रो आन्तरिक एकता, मेहनत, इमान्दारी र प्रतिबद्धता, यसमा हामीसँग जोडिएका सङ्घ संस्थाहरूको एकबद्धता, यी सबै कुराहरूलाई विगतमा हामीले गरेका क्रियाकलापहरू, पार्टीभित्रका आन्तरिक एकता, यी सबै सूत्रहरूलाई एक ठाउँमा जोडेर हेर्ने हो भने हाम्रो विजय सुनिश्चित छ भन्ने कुरा मलाई कुनै शङ्का छैन। उम्मेदवार भनेको विजयबहादुर सुवाल, विजयबहादुर सुवाल भनेको म, म भनेको हामी, उम्मेदवार भनेको लवबहादुर स्वाइँ, उम्मेदवार भनेको कमलबहादुर साउद, उम्मेदवार भनेको सुशीला साई, अर्थात् उम्मेदवार भनेको गणेश ओझा, अर्थात् उम्मेदवार भनेको दिपा बुढा, उम्मेदवार भनेको म, म भनेको हामी। यो हाम्रो यो सूत्रलाई हामीले हृदयङ्गम गरेर अत्यन्त इमान्दारीका साथ अगाडि बढ्यौँ भने हाम्रो विजयलाई कसैले रोक्न सक्ने छैन। यो कुरामा ग्यारेन्टीका साथमा, दावाका साथमा भन्न सक्दछु। हाम्रो आन्तरिक एकता एकताबद्ध छौँ भन्ने कुराको हामीले ताजा उदाहरणहरू प्रस्तुत गरिसकेका छौँ। हाम्रो पार्टीभित्रको आन्तरिक एकता, हाम्रो परिश्रम र हाम्रो इमान्दारी, यी तिनवटा सूत्रहरू हुन्। यी तिनवटा सूत्रहरूलाई हामीले इमानका साथ पालना गर्न सक्यौँ भनेदेखि कुनै पनि शक्तिले हामीलाई पराजित गर्न सक्ने छैन। अनि स्थानीय निकायमा पनि हाम्रो नेतृत्व स्थापित भएको छ। यो अर्को एउटा बलियो आधार हो। अनि आएर हाम्रो अन्तर्विरोधहरू, हाम्रा प्रतिबद्धताहरू, हाम्रा इमान्दारीका साथ हामी जुन किसिमबाट योभन्दा अगाडिका दिनहरूमा हामीले शब्दमा मात्र होइन कि व्यवहारमा हामीले त्यो प्रमाणित गरेका छौँ। तपाईँलाई एउटा उदाहरणको लागि मात्रै भन्न चाहन्छु, भक्तबहादुर थापा पनि त्यहाँ गइसक्नु भएको छ, अहिले हाम्रो मेयर सुशीला पनि गइसक्नु भएको छ।